Welcome back to my YouTube channel. स्वागत छ सबैजनालाई, आज पनि स्वागत छ मेरो लोडा जस्तो भिडियोमा। अनि यहाँको घरको अवस्था चाहिँ यस्तो छ गाइस। अहिले चाहिँ म चाहिँ उमा जाँदैछु, के अरे भान्जीलाई लिन जाँदैछु। आज चाहिँ इक्जाम थियो, इक्जाम छ, त्यो इक्जाम सकियो होला। केटाकेटीहरू आइसक्यो, लिन जान्छु कि अब के कस्तो छ हेरौँ न। यहाँबाट चाहिँ गोरेटो छ। त्यहाँको बाजेले चाहिँ के भने ए यस्तो भयो नि, बिच बाटोमा आइरहेको थिएँ होइन, एउटा बाजे आयो। अनि त्यो बाजेले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ, भाइ यताबाट जाने बाटो छैन र अरे कि यहाँबाट। यहाँ गोरेटो थियो नि त, फर्स्ट टाइम आयो होला बुढो डराएर। अनि किनभने फर्स्ट टाइम त म पनि डराएको थिएँ यार गाई चाहिँ यार, कसम। फर्स्ट टाइम त म पनि डराएको थिएँ कि यो छैन होला बाटो साटो छैन होला भनेर डराएको थिएँ। अनि गाइस यहाँ चाहिँ यस्तो के गल्ली हो यो, त्यही भएर स्कुलमा गएर भेटौँला होइन। ए यहाँ त ऊ लिएर जान यार, एक थोक सामानहरू लिएर जान। स्कुलमा पुगेपछि मैले भिडियो गर्छु ल। लिने मान्छेहरू आयो कि आएन, के गरे यार मान्छेहरू चाहिँ, कसैलाई पनि देख्दैन त यार। साइकलै साइकल। ऐपछिहरू त टन्ने, ऐपछि त टन्ने मान्छे बस्थे त फेरि, आज त फेरि बसेको पनि छैनन्। टन्ने मान्छे बस्थे मतलब कि पहिला पहिला चाहिँ उ गर्थ्यो कि के अरे गार्जेनहरू चाहिँ लिन आउँथे, अहिले चाहिँ गार्जेन पनि लिन आएन त यार भोसडी। सही हो। ल केटा हो, म चाहिँ स्कुलमा आइसकेँ। स्कुलमा चाहिँ यस्तो छ हेर्नुहोस्, स्कुलको नाम देखाइदिन्छु म, श्री सैना मैना, सैना मैना स्कुल चाहिँ भयो। अब स्कुल चाहिँ स्कुल सिस्कुल त त्यस्तै हो गाइस। मलाई चाहिँ यहाँ चाहिँ एकदम मन परेको ठाउँ भनेको चाहिँ, मन परेको चिज भनेको चाहिँ यहाँ बाइक मन पऱ्यो। यहाँ चाहिँ दोकान छ, अनि यहाँ चाहिँ अटो पारामा बसिरहेको छ, त्यो सायद मास्टर होला सायद। अनि छोटो स्कुल चाहिँ बवालै छ है ल, स्कुल चाहिँ दामी छ। त्यो चाहिँ अहिले 8:30। अनि यहाँ चाहिँ रोपाइँ भइरहेको छ गाइस। अनि आजको कन्टे आजको ऊ भनेकै आजको चाहिँ यहीँ नै भयो यार गाइस यार। त्यही हो, सही हो। अहिले भेटौँ। अनि हिरोइन भएर आखान इक्जाम दिएर, अनि पिरियड भयो यार भिडियो यार भने किनभने इक्जाम दिएर आखान। अनि के के आएको थियो इक्जाममा? What is climbers आएको थियो नि? What is thorny plants? के आएको थियो त? Match the following, match the following आएको थियो। अनि यहाँ छ, अनि यहाँ छ। ए के अरे मलाई उहाँ गएर माथि गएर होइन ऊ सम्झाइदियो है, के अरे त्यो समोसा लिने ठाउँमा के त्यहाँ काम छ नि, किन भन्ने तिमीले। यहाँ चाहिँ कपडा पसल है गाइस, आइसक्यो हो। अनि भोसडी छ यहाँ अहिलेको। अनि यहाँ कहाँ जाँदैछ योबाट, यहाँबाट कता जाँदैछ? यहाँबाट त हाम्रो घर गइन्छ के अरे, यताबाट के? ल गाइस यहाँबाट चाहिँ थाहा भएन यताबाट चाहिँ कता गइन्छ भन्ने। त्यही हो, सिधै घर गएर त होइन, म त्यहाँ एक ठाउँ पस्छु, अनि एक ठाउँ पसेर चाहिँ उयो गर्छु। त्यो चाहिँ यहाँ टेलरमा कपडा लिएको चाहिँ यहीँ हो। ल गाइस यो चाहिँ आइसक्यो। अनि यो मान्छेलाई झोलाभित्र राखौँ कि ल्याऊ? लौ उसो भए यो छोपा लौ, न छोपा भन्दा मान्छन् न झोलाभित्र राख भन्दा मान्छन्। यस्तै छ गाइस, केही भएन, एकदमै के अरे कम्प्रोमाइज गर्नु। केटा गन्तव्यमा चाहिँ चल्दैछ अब, जेन्जी चप्पल लगाएर चल्दैछ। गाडी निकाल्नु पऱ्यो, गेट खोल्छु पहिला, जानै पर्ने हुन्छ गाडी। स्ट्रगल स्ट्रगल स्ट्रगल। सही हुन्थ्यो क्या आइफोन, आइफोन भए सही हुन्थ्यो गाइस, आइफोन भएन।
स्वाट्ट पारामा लगाएर स्टोरेज छ कि छैन थाहा छैन यार, त्यो लामो भिडियो गरिदिरहेको यार। एउटा हातले मुस्किल हुन्छ कि त्यहाँ माथि दाब्रे हातले, दाब्रे हातले चाहिँ मुस्किल हुन्छ क्या। ल केटा दादा चाहिँ हिँडिसक्यो। अब त्यही केटा यार, त्यही हो सधैँ स्टोरी चाहिँ जाम। अब जसमा जे हुन्छ त्यही हुन्छ। एक ठाउँ बसेर चाहिँ एकदम मिठो कुरा गर्छु मैले होइन। यस्तो हुन्छ फेरि यस्तो देखाएर क्या, यस्तो देखाएर फेरि साउन्ड आउन कि आवाजै आउनु ए गर्छ, आवाजै आउन त्यो सुवा गर्छ कि रे, त्यही भएर आवाजै आउन। अनि एक नम्बर अर्को भनेको चाहिँ टाउको मात्र देखिन्छ, त्यही हो गाइज होइन। एउटा उमा गएर चाहिँ राम्रो, त्यो राम्रो त के राम्रो केही पनि छैन यस्तो हुन्छ गाइज यार। राम्रो त धेरै कुराहरू छ होइन, राम्रो त धेरै कुराहरू छ कि यहाँ प्रत्येक कुराहरू चाहिँ राम्रो छ कि रे, तर देखाउने यो इन्स्ट्रुमेन्ट चाहिँ राम्रो भएन। अब एउटा सुइटेबल ठाउँमा गएर चाहिँ मैले भिडियो गर्छु, सब कुरा भन्छु। आज नयाँ नयाँ आएको छ, नयाँ जोस र नयाँ दिमागमा नयाँ बुद्धि आएको छ। बुद्धि अरे क्या अरे केटा के भन्छ त्यो, नयाँ शब्द आएको छ, नयाँ शब्द आएको छ गाइस। हो त्यो नयाँ शब्द चाहिँ म अहिले त्यहाँ गएर भन्छु। यहाँ चाहिँ आइसक्यो के अरे होइन। योभन्दा राम्रो ठाउँ चाहिँ एकदम बेटर ठाउँ चाहिँ मैले कहीँ नि भेटाएन। यहाँ बाइक रोकेर रहेछ, कसको त्यो थाहा भएन। मान्छेहरू साइकलमा चिल पारामा गइरहेको छन्। त्यही हो गाइज यार, त्यो यो बाइक रोकेको अङ्कल चाहिँ अब को हो थाहा भएन, ऊ त्यहाँ घाँस काटिरहनु भएको अरे एकजनाले, त्यो हुन्छ। अनि गाइज म चाहिँ अहिले कहाँ छु भन्दाखेरि यहाँ एउटा मन्दिर रहेछ, त्यही मन्दिरमा छु। अनि यो मन्दिरमा चाहिँ के रहेछ भन्दाखेरि एउटा गौतम बुद्धको भगवान्को, गौतम बुद्ध भगवान्को चाहिँ के अरे के भन्छ, गौतम बुद्ध भगवान्को चाहिँ मूर्ति रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि म गौतम बुद्धलाई पनि एउटा प्रे गर्छु र गौतम बुद्धलाई चाहिँ मैले प्रे गरिसकेँ। त्यो प्रेको कुरा के हो मैले नभनौँ। अनि यो चाहिँ हनुमान मन्दिर होला गाइज यार, यो त मलाई त्यस्तै लागिरह, उ त्यो हनुमान मन्दिर हो जस्तो लागिरह के अरे। हनुमान मन्दिरहरू चाहिँ यस्तै नै हुन्छ क्या लगभग लगभग। अनि यहाँ पनि भगवान्हरू हुनुहुन्छ। एक लाख ढोकिदिउँ होइन, दाब्रे हातले ढोकिदिए जस्तो भयो के अरे यार। भगवान्लाई कहिले पनि दाब्रे हातले ढोकिदिनु हुन्न है गाइज, फेरि यस्तो हुन्छ कि गाइज यार। त्यही हो, घन्टी हो, घन्टी सन्टीहरू छ यहाँ, घन्टी बजाइदिन्छु। अनि त्यही हो गाइज यार, यहाँ चाहिँ एकदमै राम्रो ठाउँ रहेछ। कुनै दिन आएर चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। भिजिट चाहिँ एकदम राम्रो तरिकाले चाहिँ उ गरौँला होइन, राम्रो तरिकाले नै के भन्छ यार, राम्रो तरिकाले चाहिँ एकदम घुमेर कहाँ के रहेछ भनौँला। किनभने चाहिँ अहिले चाहिँ मलाई चाहिँ गन्तव्यमा जान चाहिँ एकदमै बेर हुन्छ होइन। ऊ त्यहाँ बसेर चाहिँ मान्छेहरू नभएको बेलामा चाहिँ ऊ त्यहाँ बसेर चाहिँ मस्त कुरा गर्नुपर्ने हुन्छ क्या, किनभने त्यहाँ अहिले मान्छे छ होइन, मान्छे नभएको बेलामा चाहिँ ऊ त्यहाँ बसेर चाहिँ कुरा गर्नुपर्छ। के मजा नि हेर, मान्छेले देखिसक्यो, घाँस काटिरहेको छ। ऊ त्यहाँ चाहिँ गेट रहेछ गाइज। अनि सबसे बेस्ट लागेको भनेको चाहिँ ऊ त्यो है, त्यहाँ बस्न चाहिँ एकदम बवाल हुन्छ। यो ठाउँ जति बवाल कोही छैन जस्तो लाग्यो मलाई। अब म जहिले पनि पिस ठाउँ आएँ भने, पिस ठाउँमा आएँ यताउति गरेँ भने पनि म यहीँ ठाउँमा आएर चाहिँ कुरा गर्नेवाला छु गाइज। नयाँ लोकेसन is arrival होइन। मेरो गुगल म्यापमा, मेरो लाइफको म्यापमा चाहिँ एउटा के भन्छ, एउटा चाहिँ लोकेसन चाहिँ एड भइसकेको छ। त्यो जुन हो त्यो त्यहाँ चाहिँ गएर एकदम मस्त चिल पारामा पिस भाइबमा चाहिँ गर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ मैले भनिराख्नु पर्दैन के अरे गाइज होइन, पिसमा चाहिँ के के हुन्छ भनेर। तर मेरो पोइन्ट अफ भ्यूमा चाहिँ त्यो चाहिँ एकदमै बवाल लाग्छ कि त्यहाँ बसेर भ्यू हेर्दै मस्त चिल पारामा होइन, त्यो गर्नु चाहिँ हुन्छ। अनि यहाँ चाहिँ बारी पनि रहेछ गाइज यार, यहाँ त मकै सकै छ त यार, मकै सकै छ गाइज। यहाँ त बारी सारी रहेछ, कसको बारी हो त्यो थाहा भएन। अनि त्यही हो गाइज यार। अनि म खास भन्नु खोजेको त के हो भन्दाखेरि चाहिँ दिनदिनै ऊ हुन्छ के अरे होइन, दिनदिनै यही लाइनमा हिँडिरहेको म होइन। यहीँ बाटो हो कि गाइज, म यहाँबाट उ त्यहाँ माथि बाटो हो, त्यो बाटो चाहिँ स्वाट्ट उता जान्छु कि। त्यही हो।
दिनदिनै घुम्नहरू के अरे दिनदिनै लोकेसनमा गन्तव्यमा जान्छु, तर गन्तव्यमा गएअनुसार चाहिँ अब यस्तो छ, हार्डवर्क त गरिरहेको भइन्छ कि होइन, तर प्रगति हुन्छ हुन्न त्यो थाहा भएन कि। दिनदिनै हिँडिरहेको हुन्छु, दिनदिनै त्यो कामको लागि गर्न भनेर चाहिँ तत्परता एकदम जोस जाँगरले चाहिँ हिँडिरहेको हुन्छु। अब त्यो चाहिँ हुन्छ हुन्न थाहा भएन होइन, के गर्न केहीको लागि त म भागिरहु। अनि त्यसपछि मैले यो भिडियोहरू बनाएर राख्छु। मेन भनेको चाहिँ यो भिडियोमा पनि हल्का सक्सेस हुनुपर्छ, मान्छेले चाहिँ सक्सेसको लागि यताउति हिँड्थेन भनेर चाहिँ भन्छ नि होइन। त्यो चाहिँ मैले कसम भगवान् कसम मलाई त्यो 1% नै छैन होइन। भन्नाले कस्तो भन्दाखेरि सक्सेस मेरो भिडियो कसैले हेरिदियोस् भन्ने त हुन्छ उनीहरूलाई, तर हेर्नै पर्छ, हेर्नै गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ मलाई 1% नै लाग्दैन गाइज होइन। कसम नभएको 1% लाग्दैन मलाई। त्यो हेरिदियोस् यताउति हेर्नै पर्छ, हेर्नै पर्छ, तैँले मेरो भिडियो हेर, लिङ्क सेयर गरिदिन्छु, मेरो भिडियो हेर, लाइक गर, कमेन्ट गर, त्यो मलाई 1% नै लाग्दैन गाइज होइन। तर हेर्दै हुन्थ्यो भन्ने चाहिँ एउटा इच्छा के अरे इच्छा चाहिँ हुन्छ। Best, one of the best के भन्ने यार, जिन्दगीको सहयात्रीमा होइन, सहयात्रीमा साथ दिने भनेको एउटा यो डिभाइस, यो के अरे यो मिसिन स्कुटर, अनि अर्को भनेको डिभाइस मेरो मोबाइल। अर्को कुरा के भन्न लाग्थेँ यार मैले यार गाइज यार, ए ऊ के भन्छ अरे त्यो के अरे त्यो भिडियो हेरिदियोस् भन्ने चाहिँ होइन, हेरिदियो भने त्यो भन्ने हुन्छ। म भाइरल हुनलाई यताउति हुनलाई चाहिँ हुन्छु, म भाइरल हुन परोस् भनेर त्यो चाहिँ मलाई केही पनि लाग्दैन होइन गाइज, कसम नटाटिकन भनेको के कसम। त्यो भाइरल हुने एन्ड भ्युज स्युजहरू भए राम्रो होइन, आयो भने चाहिँ राम्रो हो, नआए म त्यस्तो भनेको होइन, आयो भने चाहिँ राम्रो होइन, तर नआए पनि मलाई केही बाल छैन क्या, किनभने चाहिँ त्यही नै हो, अब आएन भने मलाई बाल छैन। अनि दुःख लाग्दो कुरा चाहिँ अब यस्तो यस्तो कुराहरू चाहिँ किन गर्छु भन्दाखेरि मेन पोइन्टमा चाहिँ दुःख लाग्दो कुरा के छ भन्दाखेरि गाइज होइन, मैले यहाँबाट चाहिँ यस्तो भ्यू देखिरहेको होइन, यो होइन, यो केही भ्यू छैन होइन, यहाँ कसम केही नै भ्यू छैन होइन, म गफ लाउन्न, यहाँ चाहिँ केही नै भ्यू छैन, तर यहाँ चाहिँ भ्यू छ है गाइज, यहाँ चाहिँ यस्तो भ्यू छ होइन, यहाँबाट चाहिँ रियल लाइफमा चाहिँ यस्तो बवालै आइरह, यो खोटला फोनबाट त यस्तो आइरह भनेपछि रियल लाइफमा कस्तो होला र आइफोनबाट चाहिँ कस्तो होला त्यही नै हो। तर मैले चाहिँ आइफोनमा मात्र मेरो जुन मेरो इच्छा छ त्यो मैले यस्तो सोचेको थिएँ कि गाइस, भोलि पर्सि गएर पुरा हुन्छ यताउति भन्ने सोचेको थिएँ होइन, तर समय बित्दै जाँदाखेरि नहुने रहेछ। त्यही भएर आफ्नो काम चाहिँ त्यो आइफोन साइफोन भनेर कुरेर बस्नुहुन्न, अहिले नै गर्नुपर्छ। त्यस भोलि बिहान अब के हुन्छ थाहा हुन्न मलाई होइन, भोलि बिहान चाहिँ ओ मा यो गरे भए हुन्थ्यो भनेर रिग्रेट हुन्छ भनेर नि मैले अहिलेको जे जस्तो फोन भए पनि गराउँछु। मलाई कसम त्यो भ्युज स्युजहरू केही पनि मतलब छैन, भएको भए चाहिँ सायद मलाई पनि थाहा थियो त्यो पैसाहरू तिरेर टेक्निकहरू त्यो राम्रोसँग मलाई पनि थाहा छ। अनि मैले हालिरहेको भिडियोमा होइन अहिलेसम्म 50वटा भिडियो भयो होला, भिडियो त यही नै हो, भोलि बिहान म त्यो जे भए पनि भिडियो त यही नै हो। र 50वटा 50-52वटा भिडियो भयो होला गाइज होइन, तर एउटा भिडियोमा पनि होइन 100 भ्युज गएको छैन क्या, एउटा ऱ्यापमा चाहिँ 100वटा भ्युज गएको थियो, तर त्योभन्दा अरू भिडियोमा चाहिँ 100 पनि कटेको छैन, तर पनि मैले भिडियो हालिरहेको छु त, त्यही नै हो, त्यही भन्न आएको थिएँ म होइन। मन्दिर चाहिँ राम्रो रहेछ, लोकेसन चाहिँ एउटा भेटाइयो, अनि अब चाहिँ छिटो छिटो गन्तव्यमा चाहिँ जानुपर्ने हुन्छ। स्ट्रगल गरिरहियो भएको हुन्छ कि हुन्न त्यो चाहिँ सम्भव भएन। युट्युबको नि छँदैछ, युट्युबको नि स्ट्रगल छँदैछ, त्यो फेरि अब धेरै कुरा हुन्छ है फेरि त्यो के अरे हेर्न नहेरी हुन्छ भन्छ, अनि त्यहाँबाट सक्सेस छ यताउति भन्ने त्यो होइन, त्यस्तो चाहिँ होइन मैले भन्न खोजेको। अब मैले भन्न खोजेको अर्कै हो, अब बुझ्नेले बुझिखा, नबुझ्नेले त्यही नै हो। अनि अरू पनि साइड हसल पनि धेरै छ मेरो, त्यो पनि सक्सेस भयो हुन्थ्यो, शान्ति नै होइन कि यहाँ। अनि भगवान्ले चाहिँ मलाई सायद सपोर्ट गर्नुहुन्छ होला, साथ सपोर्ट गर्नुहुन्छ होला भन्ने म उ गर्छु। अब नराम्रो त केही पनि गरेन जस्तो लाग्छ के अरे, अरूलाई केही नै भन्दैन, अरूलाई केही पनि गर्दैन के अरे। अब सायद त्यही पनि अब मेरो भाग्य नै त्यस्तै भयो, अब छुट्टै कुरा होला, नै भने मैले कसैलाई केही पनि यताउति हिँड्थेँ केही पनि भन्दैन के अरे, त्यही पनि अब त्यस्तै छ, केही छैन, सक्सेस भइहाल्ला भनौँ भन्ने आशा गरौँ। र त्यही हो, अब म सिधै कोही केही भएछ भने देखाउँछु, नै भने त्यस्तै हो, सिधै अब देवीनगर गएर भेट्ने, देवीनगर गएर त्यही हो, गाडी देखाउँछु मैले।
त्यही नै भयो गाइज यार, भिडियो गर्दा गर्दा लास्टमा चार्ज सकियो, 2% भयो, अनि त्यही नै भयो। र यति भन्दै आजको भिडियो इन्डिङ गर्न चाहन्छु। यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु, यदि मन परेन भने त्यही हो गाली गलौज गर्नुला। सही हो।